न्यानो सबैलाई जयमसिह। म फेरि तपाईको छेउमा नयाँ भिडियो लिएर आइसकेको छु तपाईको अगाडि धेरै दिनको बादमा। आज तपाईको बीचमा हेर्नेछु निष्कपट विश्वास तथा कपट विश्वास। विश्वास धेरै प्रकारका हुन्छन्, तर पनि यी मध्येमा दुई प्रकारको विश्वास, एउटा निष्कपट र कपट विश्वासको विषयमा अलिकता चर्चा गर्न मन परिरहेको छ। आउनुस् हामी यस भिडियोमा जानुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिनेछौँ, ताकि विगत दिनदेखि लिएर आजसम्म परमेश्वर हामी सबैजनालाई आशिषपूर्णता साथ ल्याइरहनु भएको छ। तपाईहरुको अगाडि म एकदमै क्षमा प्रार्थी छु, दैनन्दिन जीवनमा भिडियो ल्याउन सकिरहेको छैन। खासै गरिकन मेरो अर्को च्यानल पनि मैले क्रिएट गरेको छु, त्यो चाहिँ हिन्दीबाट हो। त्यो चाहिँ टेक्निकल इस्युसलाई लिएर चाहिँ म विशेष गरिकन अचेल धेरै मान्छेहरूको फोनहरू ह्याक हुँदैछ, च्यानलहरू ह्याक हुँदैछ, एफबी एकाउन्टहरू ह्याक हुँदैछ। त्यसको विशेषमा जानकारी गराउन र घर बसी बसी कसरी अनलाइन मार्फतबाट इन्कम गर्न, यस्तो विषयलाई लिएर चाहिँ मैले एउटा टेक च्यानललाई क्रिएट गरिसकेको छु। तपाईँ यदि हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ हेरिदिनु हुन सक्नुहुन्छ अनि त्यहाँ गएर तपाईँले सब्सक्राइब, लाइक, सेयर पनि गर्न सक्नुहुनेछ। त्यो चाहिँ हिन्दीबाट छ। आउनुहोस् त आजको मुख्य विषयतिर हामी जानेछौँ। हामी स्वर्गीय पिता परमेश्वरलाई धन्यवाद दिनेछौँ र आउनुहोस् त हामी विशेष गरी निष्कपट विश्वास के हो अथवा कपट विश्वास के हो त्यतातिर हामी लम्कनेछौँ। आउनुहोस् भिडियोलाई हामी सुरु गर्नेछौँ। म राजु छेत्री, म एउटा सानो फेलोसिपलाई सञ्चालन गर्दैछु र एउटा स्कुलमा एउटा अध्यक्षको रूपमा सेवकाई तथा नानीकेटीलाई पढाइरहेको छु। मैले पाएको आशिष तपाईँको समक्ष बाँड्न चाहे, जो मैले आफ्नो मण्डलीमा पनि बाँड्दछु। यो विशेष गरी के भने निष्कपट विश्वास। मान्छेको जीवनमा धेरै प्रकारको विश्वास हुन सक्दछ, तर पनि एउटा कपट विश्वास अनि निष्कपट विश्वासको बीचमा के अन्तर छ अथवा के चाहिँ अन्तर छ भन्ने विषयलाई तपाईँको छेउमा म बताउन गइरहेको छु। परमेश्वर यस वचनप्रति धेरै मात्रामा आशिष गरेको हुन्। छुटकारी रूपमा तपाईँ र मेरो विशेष मैले ख्रीष्ट येशूलाई पाएर विश्वास गरेको हुन सक्छु। म ख्रीष्ट येशूमा एकदमै गम्भीर रूपमा विश्वास गर्छु, त्यो व्यक्तिगत विश्वास हुनसक्छ र विभिन्न प्रकारले म ख्रीष्ट येशूलाई विश्वास गर्न सक्छु, त्यो आफ्नो विश्वास हुनसक्छ। तर वचन अनुसार पावलले भन्दछन्, यहाँ 2 तिमोथी 1:5 पदमा तिमोथीलाई यस प्रकारले अर्ती दिन्छन्। हामी बाइबललाई पल्टाएर हेर्नेछौँ। विशेष यहाँ के लेखेको छ भने, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, जो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन। यहाँ बताएको कुरा के छ भने पावलले तिमोथीलाई दोस्रो तिमोथी 1 अध्यायको 5 पदमा के बताएको छ भनेदेखिलाई यहाँ बताएको छ कि निष्कपट विश्वास जस्तो तिमोथीको बजै लोइसमा र उनका आमासँग थियो, त्यस्तै प्रकारको विश्वासको सम्झना तिमोथीलाई पनि पावलले जनाइरहेको कुराहरू हामी यहाँ पाउँछौँ। निष्कपट विश्वास, जो निष्कपट विश्वासले कसैमाथि शङ्का गर्ने, कसैमाथि आशंका गर्ने, कसैमाथि दोष लगाउने यस्तो कुरादेखि रहित एउटा एकदम पक्का प्युरिटी, शुद्धता, निष्कपट विश्वास परमेश्वरमा गरिरहेको कुरा चाहिँ तिमोथीलाई पावलले सम्झना दिलाउँछन्। विशेष गरिकन अलिकति अब हामीले बुझ्नुपर्ने हुँदाखेरि चाहिँ कपट विश्वास अथवा कपट विश्वास चाहिँ के हो भन्ने कुरा हामी अलिकति हेर्नुपर्ने हुन्छ। मत्ती 7 अध्यायको 5 पदमा जब हामी हेर्छौँ बाइबल पल्टाएर भनेदेखिलाई मत्ती 7 अध्यायको 5 पदमा हामी जब पढ्छौँ तब के पाउँछौँ भनेदेखि, ए पाखण्डी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। यहाँ बताएको छ ए पाखण्डी भन्नुको अर्थ कपट विश्वासलाई यहाँ पाखण्डी भनेर पनि सम्बोधन एनआइभी बाइबलबाट सम्बोधन गरिएको छ। अनि यो जुन शब्द छ पाखण्डी, तात्पर्य के छ भने ख्रीष्ट येशूलाई विश्वास गर्छ अथवा ती व्यवस्थाहरूलाई विश्वास गर्छ, ख्रीष्ट येशूलाई विश्वास गर्छ, ती यो विशेष कसलाई भनेको भन्दाखेरि त्यो पुजारीहरूलाई, ती फरिसीहरूलाई भनेको कुराहरू चाहिँ यहाँनिर यहाँ देखाइरहेको छ। अनि यहाँ चाहिँ के छ भने त्यस बेला के थियो भने आफ्नो आँखामा मुढा पसेको, आँखामा मुढा भएको चाहिँ नदेख्ने, तर अरूको आँखामा मुढा भएको कुराहरू चाहिँ देख्ने, यस्तो खालको विश्वास थियो। अब ख्रिस्टलाई अथवा परमेश्वरलाई अथवा त्यो जुन व्यवस्था थियो त्यो व्यवस्थालाई सायद त्यो फरिसीहरूले, सदुकीहरूले विश्वास गर्थे। त्यहाँ भएको जति पनि नीति नियमहरू त्यसलाई विश्वास गर्थे अनि त्यो नीति नियम अनुसार तिनीहरू चल्थे, तर पनि ख्रिस्टलाई विश्वास गर्दैनथे अनि दोष लगाउने कार्यक्रममा तिनीहरू सदा सर्वदा हिँडिरहेका थिए। अनि यस्तोलाई चाहिँ के गरेछ भनेदेखिलाई पहिलोचोटि चाहिँ पाखण्डी विश्वास, त्यो विश्वासको ढाँचा बोकेर चाहिँ एउटा पाखण्ड गर्ने विश्वास त छ तर पनि कपट विश्वास छ, विश्वास त छ तर कपट विश्वास छ। धुत्ने, लोभ गर्ने, लालच गर्ने, दोष लगाउने, विभिन्न प्रकारको विश्वास त छ तर पनि अरूलाई दोषी देखाउने, अरूलाई दोष ठहर्याउने, दोषी ठहर्याउने यस्तो विश्वास छ। जस्तै कि हामी उदाहरणमा हेर्न सक्छौँ लुका 18:10 लिएर 13 पदसम्म त्यहाँनिर हामी के हेर्न सक्छौँ भने यहाँ दुईजना व्यक्तिले अथवा परमेश्वरको भवनको अगाडि गएर, परमेश्वरसँग गएर अथवा भवनको अगाडि गएर प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। एउटा चाहिँ फरिसी हुन्छ अनि एउटा चाहिँ कर उठाउने पापी हुन्छ, होइन, कर उठाउने व्यक्ति हुन्छ। यो चाहिँ एउटा दृष्टान्त रूपमा ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई बताइरहेका कुराहरू थिए। तर यहाँ के छ भनेदेखिलाई त्यो फरिसी जब गएर भवनको अगाडि अनि ती कर उठाउने पनि भवनको अगाडि गएर चाहिँ जब प्रार्थना गरे, फरिसीले यस प्रकारले प्रार्थना गर्छन् कि परमेश्वरलाई धन्यवाद दिँदै उहाँ चाहिँ के भन्छ भनेदेखिलाई उसले यस्तो प्रकारले प्रार्थना गर्छ, मन मनेमा म मानिसहरू जस्तो धुता छुइनँ, म अन्याय गर्दिनँ, म व्यभिचारी छुइनँ, अथवा यो मेरो छेउमा बस्ने जस्तो कर उठाउने व्यक्ति पनि म होइन, तर परमेश्वरको आज्ञा अनुसार म हप्तामा दुईपल्ट फास्टिङ बस्छु अथवा उपवास बस्छु अनि मैले पाएको सबै थोकको दशांश दिन्छु भनेर चाहिँ प्रार्थना गर्छ। प्रिय, उसले चाहिँ देखाउँछ क्या अब, होइन? तर के गर्दैछ, यही भन्नुको तात्पर्य के भनेदेखिलाई यहाँनिर भन्छ यही कर उठाउने जस्तो चाहिँ म होइन, म हप्तामा दुईचोटि फास्टिङ बस्छु, उपवास बस्छु, जति पनि के अरे के छ भनेदेखिलाई जति पनि नियम नीति अनुसार छ त्यो अनुसारको जे पनि पाउँछ त्यसको दशांश म दिन्छु भन्ने कुरा यहाँनिर बताइरहेको कुराहरू पाउँछौँ। त्यसै गरिकन हामी यहाँ के पाउँछौँ भने अर्को व्यक्तिले यसरी प्रार्थना गर्छ त्यहाँनिर, जो चाहिँ कर उठाउने छ अथवा जो चाहिँ दोषी छ यस्तो प्रकारले प्रार्थना गर्छ। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेर चाहिँ उसले विश्वासको साथमा के गर्छ भनेदेखिलाई प्रार्थना गर्छ। प्रिय, उसले कसैलाई दोष लाउँदैन, उसले आफैलाई लगाइरहेको छ, म पापी हुँ। उसले आफ्नै मुखबाट परमेश्वरको अगाडि शिर झुकाएर चाहिँ अथवा उसको यतिसम्म पावर थिएन ताकि परमेश्वरको भवन या स्वर्गतिर पनि उसले आफ्नो आँखाहरू उठाउने उसँग क्षमता थिएन। तर उसले के गरेको थियो भनेदेखिलाई आफू आफूलाई एकदमै विनम्र नम्रता पारेर चाहिँ ममा गल्ती छ, म पापी हुँ, उसले आफ्नै मुखले स्वीकारेर चाहिँ के गरेछ भनेदेखिलाई परमेश्वरको अगाडि एकदमै प्रार्थना गरेको कुराहरू पाउँछौँ यहाँनिर। उसले दोष लगाएको छैन है, उसले दोष कसैलाई पनि लगाएको छैन, उसले आफू आफूलाई परमेश्वरमा समर्पित गरेको छ, म पापी हुँ, म प्रति दया गर्नुहोस्। तब येशूले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, यी दुई मध्ये कसले चाहिँ क्षमा पाए त भन्दाखेरि चाहिँ अवश्य पनि त्यही व्यक्तिले क्षमा पाए जसले चाहिँ सारा नम्रता तालले आफ्नो पापलाई परमेश्वरको अगाडि स्वीकार गरे। प्रिय, आफ्नो शिर झुकाएर नम्र बनेर प्रिय, त्यही व्यक्ति त्यहाँबाट उम्किएर गयो, आफ्नो घरतिर फर्केर गयो, ऊ दोष रहित भयो, उस एउटा धर्मीमा गनियो। तर जो फरिसी म आफूलाई घमण्ड फुलेर धर्मी हुँ भनेर चाहिँ जुन प्रार्थना गरिरहेको थियो, वास्तवमा ऊ ख्रीष्ट येशूको मुखबाट ऊ धर्मी ठहरिएन। तर उसले चाहिँ उसँग विश्वास छ, तर एउटा दोष लाउने विश्वास, उसँग विश्वास छ, उसले सबै काम कर्महरू गर्छ तर दोष लगाइरहेको छ। उसले दशांश दिइरहेको छ, दोष लगाइरहेको छ। उसले हप्तामा दुईचोटि उपवास बसेको छ, दोष लगाइरहेको छ। व्यभिचार गरेको छैन, दोष लगाइरहेको छ। ऊ धुता छैन, ऊ अन्याय गर्दैन, तर ऊ दोष लगाइरहेको छ। प्रिय, यो जस्तो कर उठाउने व्यक्ति म होइन भनेर चाहिँ उसले के यो जस्तो भनेर चाहिँ उसले के गरिरहेको छ भने बारम्बार के गरिरहेको छ, दोष लगाइरहेको छ। विश्वास छ, कपट छ, विश्वास छ तर पाखण्डी छ प्रिय। त्यस कारणले गर्दाखेरि जो पाखण्डी फरिसी थियो त्यो चाहिँ एउटा विश्वासी हो, ख्रीष्टलाई विश्वास, परमेश्वरलाई विश्वास गर्ने, प्रार्थना गर्ने परमेश्वरलाई, तर उसले अरूलाई दोष लगाइरहेको छ प्रिय, दोष लगाइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब निष्कपट विश्वासको चिन्ह के हो त, कसरी निष्कपट विश्वासलाई चिन्न सकिन्छ भन्ने विषयलाई हामी यस प्रकारले हेर्न सक्छौँ। दोस्रो तिमोथी 1 अध्यायको 6 पदलाई जब हामी पढ्छौँ भनेदेखिलाई परमेश्वरबाट पाएको वरदानलाई प्रज्वलित पारेर है, परमेश्वरबाट पाएको जो वरदान छ त्यो वरदानलाई प्रज्वलित पारेर चाहिँ हामी हाम्रो आफ्नो जुन निष्कपट विश्वास छ त्यसलाई सदा सर्वदा जगाइराख्न सक्छौँ। अथवा परमेश्वरले दिएको जो वरदान छ त्यो वरदानलाई हामी सत्प्रयोग गरेर, जो वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदानलाई चिनेर त्यसलाई सत्प्रयोग गरेर हामीले आफ्नो विश्वासलाई निष्कपट पार्न सक्छौँ। परमेश्वरले दिनुभएको वरदान नहराएर सदा त्यो वरदानलाई कायम राखेर पवित्र आत्माको फललाई चिनेर मानेर आत्मविश्वास दह्रो दरिलो बनाएर नम्र भएर संयमी भएर दयालु भएर कृपालु भएर शान्तिको बन्धनमा बाँधिएर हामी त्यो निष्कपट विश्वासलाई सदा सर्वदा कायम राख्न सक्छौँ प्रिय। अब यस्तो लाग्छ परमेश्वरले दिएको वरदान चाहिँ के हो, परमेश्वरबाट आएको वरदानहरू चाहिँ के हो, कसरी चिन्नुपर्ने? जब त्यस्तो लाग्छ भनेदेखिलाई परमेश्वरको वचनले भन्छ ती वरदानहरू चाहिँ यस प्रकारका छन्। जब हामी पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि लिएर 10 पदसम्म पढ्छौँ र साथसाथैमा पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा जब हामी हेर्छौँ भनेदेखिलाई बुद्धिको कुरा बोल्नका लागि पवित्र आत्माबाट सिकाएका कुरा हुन्छ, ज्ञानका कुरा बोल्नका लागि सिकाएका हुन्छ, विश्वास गर्ने कुराले सिकाइरहेको हुन्छ, रोग निको पार्ने ती शक्ति दिएको एउटा वरदान हो, आश्चर्य कामहरू गर्ने एउटा वरदान हो, अगमबाणी बोल्ने पनि एउटा वरदान हो, आत्माहरू कसरी छुट्याउने, कुन चाहिँ पवित्र आत्मा, कुन चाहिँ अपवित्र आत्मा, कुन चाहिँ कस्तो प्रकारको आत्मा हो अथवा कुन चाहिँ भूत लागेको, कुन चाहिँ हरेक कुरा पवित्र आत्मा हो भन्ने कुरालाई छुट्याउन सक्ने पनि एउटा के हो भनेदेखिलाई त्यो पनि एउटा वरदान हो। अनि त्यसपछि भिन्न भिन्न भाषाहरू बोल्नु पनि एउटा वरदान हो। भाषाको अर्थ कसरी खुल्ने हो, के हो त्यो भाषा चाहिँ भनेदेखि नि त्यो खुल्ने पनि एउटा वरदान हो प्रिय हो। अनि त्यस्तै वरदानद्वारा के हुन्छ भनेदेखिलाई है त्यहाँनिर के हुन्छ भने त्यो परमेश्वरबाट पाएको वरदान जो हामी आफूमा छ, तर कुन चाहिँ वरदान हो त्यो आफू आफै चिन्नुपर्ने हुन्छ प्रिय। प्रचार गर्ने वरदान, शिक्षकले शिक्षा दिने वरदान, जस्तै हामी पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा पढ्छौँ भनेदेखिलाई त्यो मण्डलीमा दिएको वरदानहरू छ, त्यस विषयमा तपाईँ घरमै अध्ययन गर्न सक्नुहुन्छ। यसै त्यो वरदानलाई चिनेर चाहिँ हामी निष्कपट विश्वासमा सदा सर्वदा कायम राख्न सक्छौँ। जसरी पावलले तिमोथीलाई भन्नुहुन्छ, पहिलो तिमोथी 4 अध्यायको 14 देखि लिएर 15 पदसम्म त्यहाँनिर के बताएको छ भने म तपाईँको समक्ष बाइबलबाट पढेर सुनाउनेछु प्रिय। यसरी लेखेको छ, तिमीसँग भएको वरदानलाई अवहेलना नगर, वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। यहाँ बताएको छ एल्डरहरूले हात राखेर प्रार्थना गरिँदाखेरि अनि त्यहाँ के लेखेको छ अर्को कुरो, जुन वरदान तिमीले पाएका छौ त्यो वरदानलाई चाहिँ अवहेलना नगर भनेको छ। भन्नुको अर्थ त्यो वरदानलाई कायम राख भनेर भनेको छ। 15 पदमा हामी के पाउँछौँ भनेदेखिलाई यी कर्तव्यहरू पालन गर। यी कर्तव्यहरू जो हामी माथि पहिलो तिमोथी 4 अध्यायको 12 पददेखि लिएर हामी पढ्दै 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 जान्छौँ, 12-13 पदमा पढ्दै पढ्दै ती कर्तव्यहरू छन्। यी कर्तव्यहरूलाई पालन गर, तिनीहरूमा नै लागि बस ताकि तिम्रो प्रगति सबैले देखुन्। आमेन। त्यो प्रगति भन्नुको तात्पर्य के भनेदेखिलाई उज्ज्वलता, प्रज्वलित होस्। त्यो वरदानद्वारा तिम्रो जीवनमा, तिम्रो सेवकाईमा, तिम्रो काममा, तिम्रो कर्ममा, तिम्रो परिवारमा, तिम्रो राज्यमा, तिम्रो मण्डलीमा, तिम्रो सबै काम कर्म परमेश्वरको जीवनमा प्रज्वलित होस्। तिम्रो जीवनमा, तिम्रो लाइफमा सबै कुराहरू एकदमै प्रज्वलित हो, प्रगति होस् भन्ने कुराहरू चाहिँ त्यो वरदानद्वारा तपाईँको चेहरा, तपाईँको अनुहार, तपाईँको जीवन, तपाईँको परिवारमा एउटा लाइट जस्तो चम्किलो भएर प्रगति हुँदै उन्नतिको दिशातिर, आशिषमय दिशातिर, सहयोगको दिशातिर, सहायताको दिशातिर अघि बढ्दै जानको लागि विश्वासमा, आत्मविश्वासमा अनि त्यो विश्वासमा परमेश्वर ख्रीष्टसँगको विश्वासलाई सदा सर्वदा कायम राख्नको लागि निष्कपट विश्वास, दोषरहितको विश्वास तपाईको जीवनमा होस् भन्ने विशेष वचनले बताइरहेको कुरा हुन्छ। मेरो जीवनमा होस् भन्ने विशेष वचनले बताइरहेको हुन्छ। जो परमेश्वरबाट पाएको जुन वरदान छ त्यसलाई तपाईँ र मैले कहिले पनि अवहेलना गर्नु हुँदैन। धेरै संसारमा मान्छे छन् जो परमेश्वरबाट पाएको वरदान छ त्यसलाई अवहेलना गरेर आज संसारमा मेटिएका छन्, संसारमा मिलेका छन्। प्रिय, त्यस कारणले गर्दा तपाईँ र म आज नै कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि परमेश्वरबाट पाएको जो वरदान छ त्यो वरदान तपाईँले सदा सर्वदा तपाईँले कायम गरेर राख्नुहोस् अनि त्यो वरदानलाई चिन्नुहोस् अनि त्यो वरदानद्वारा तपाईँ प्रज्वलित हुनुहोस्। जसरी पावलले तिमोथीलाई बताएका छन्, पहिलो तिमोथी 1 अध्यायको 5 पदमा भन्छ, तिम्रो निष्कपट विश्वासको सम्झना तिमीलाई गराउँछु, जो निष्कपट विश्वास तिम्रो बजैमा थियो अनि तिम्रो आमामा थियो। प्रिय, तपाईँ र म पनि तपाईँ र मेरो निष्कपट विश्वासलाई जगाइराखौँ। संसारमा के हुँदैछ त्यसलाई होइन, दोष लगाउने कुरामा होइन, तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छु, त्यो विश्वासमा परमेश्वरले दिएको वरदान कस्तो छ, त्यो विश्वासमा तपाईँ लागिरहनुहोस्। परमेश्वरले तपाईँको जीवनबाट नयाँ र आश्चर्य कर्म, प्रज्वलित कर्महरू परमेश्वरले गर्नुहुनेछ। होस् त, परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष गरेको हुन्। यस वचन कस्तो लाग्यो, यस वचनबाट कस्तो आशिष पाउनुभयो, तपाईँले कमेन्ट बक्समा जनाउन नबिर्सिनुहोला। यदि तपाईँ नयाँ आउनुभएको छ भने कृपा गरी यस च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्, छेउमा बेल आइकनलाई प्रेस गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र तपाईँको साथीसँग सेयर गरिदिनुहोस्। तपाईँको सँगसँगै तपाईँको साथीमा पनि त्यो प्रज्वलित आशिष निष्कपट विश्वास बन्न सकेको होस्। यस भिडियोबाट तपाईँलाई सहयोग मिल्न सकेको होस्। परमेश्वर तपाईँलाई आशीर्वाद गरेका हुन्। धन्यवाद। जय मसीह।